जीवनराम सर, अब तपाईँहरू पनि अहिले प्रतिपक्षमा हुनुहुन्छ होइन? अब प्रचण्डले त रविमाथि सरकारले निर्मम भएर लागेको, हामी प्रतिपक्षीहरू चाहिँ एकीता भएर काठमाडौँमा बृहत आन्दोलन गर्छौँ पनि भन्नुभएको थियो क्यारे। तपाईँलाई के लाग्छ, तपाईँहरूले चाहिँ के देख्नु भएको छ? रवि लामिछानेमाथि सरकारले नियोजित ढङ्गबाट षड्यन्त्र गरेको छ कि छैन? तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ?
अब यो एउटा छानबिनको तहमा हो। यो छानबिनको सुरुवात पनि संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा प्रतिवेदन सरकारलाई चाहिँ नि आवश्यक कारवाहीको लागि भनेर हस्तान्तरण गरेर सरकारले आफ्नो काम चाहिँ नि अगाडि बढाएका हुन्। त्यसो भएको हुनाले अब यो प्रतिशोध हो या होइन भन्ने कुरा चाहिँ नि त्यो भोलि देखिने कुराहरू हुन्।
होइन, आज भइरहेको कुरा चाहिँ तपाईँहरूको विश्लेषण के हो भन्ने प्रश्न हो आज।
अब यहाँ आज चाहिँ नि तपाईँको जनताको अरबौँ पसिनाको चाहिँ नि कमाइहरू साना साना नाङ्ला पसर राखेर चाहिँ नि जम्मा गरेका पैसाहरू अरबौँ रुपियाँहरू लुटिएका छन्। उनीहरूले आज चाहिँ नि आफ्नो उपचारको लागि, आफ्नो अध्ययनको लागि, छोराछोरीको अध्ययनको लागि निकाल्न सकिरहेका छैनन्। यस्तो कुराहरूमा सरकारले हेर्नै पर्थ्यो, त्यो सरकारको जिम्मेवारीभित्रका कुराहरू। अब यो छानबिन गर्ने कुरा नै चाहिँ नि गलत भयो भन्न चाहिँ नि मिल्दैन। मलाई लाग्छ रविजी जसरी यो नेपालको राजनीतिमा प्रवेश गर्यो र उहाँ हिजो सञ्चारकर्मीको रूपमा हुनुहुन्थ्यो, सञ्चारकर्मीको रूपमा हुँदाखेरि उहाँले जे जस्ता खालका चाहिँ नि राजनीतिक पार्टी र नेताहरूप्रति उहाँले चाहिँ नि अभिव्यक्तिहरू गर्नुहुन्थ्यो र अहिले पार्टी बनाएर उहाँ आइसकेपछि पनि उहाँले म अरूभन्दा फरक हुँ भन्ने कुराहरू जे भन्नुहुन्थ्यो, तर छानबिनको कुरा नै गर्न पाउँदैन भन्ने कुरा चाहिँ नि त्यो सरासर गलत हो।